ओके, इक्जाम नजिकै आइसक्यो है, तयारीहरू चाहिँ कस्तो हुँदैछ त? आज यस भिडियोमा चाहिँ अब यो टाइमिङमा आउँदाखेरि चाहिँ गर्नुपर्ने कुरा चाहिँ के हो है, त्यसको लागि एउटा एडभाइस बोकेर आएको छु। भिडियो अलिक इम्पोर्टेन्ट हुनसक्छ, लास्टसम्म हेरेर साथ दिनु होला है त। ओके, इक्जाम दिँदाखेरि यो कुरा चाहिँ अलिक ख्याल राख्नु होला है। जस्तो कि जुनसुकै लेभल भए पनि नर्मली अब भोक्याबुलरी, खान्जी को 60 मार्क्स, रिडिङको 60 मार्क्स, लिसनिङको 60 मार्क्स, त्यो टोटल गरेर 180 जुनसुकै लेभलको पनि त्यही नै हो है। जस्तो कि तपाईँहरूलाई यसमध्ये चाहिँ रिडिङ, लिसनिङ, भोक्याबुलरीमा चाहिँ सबसे गाह्रो लाग्ने चाहिँ कुन चाहिँ होला त? सायद धेरै जसो नेपालीहरूलाई चाहिँ अब रिडिङै हो नि त नर्मली होइन, खान्जी पनि हुन्छ, रिडिङ प्यासेज पढेर उ गर्नु पनि गाह्रै हुन्छ होइन। एउटा कुरा के हो भन्दाखेरि जुनसुकै लेभल किन्नुहोस्, रिडिङमा जस्तो कि 20 मात्र ल्याउनु भयो मानिलिउँ होइन, 20 मार्क्स, प्रत्येकमा 20-20 मार्क्स ल्याए पनि पास गर्ने लेभल हुन्छ। हुन त प्रत्येकको 19 मिनिमम ल्याउनै पऱ्यो जे अरे पनि होइन, 20-20 मार्क्स ल्याए पनि तपाईँको पास गर्ने क्षमता हुन्छ। कसरी भनेर भन्दाखेरि जस्तो कि एन्सरमा अरूबाट कभर गरेर भइहाल्यो है, भोक्याबुलरी खान्जीमा 35 ल्याउन सकिन्छ 60मा, त्यसरी लिसनिङ अलिकति सजिलो हुन्छ होइन, लिसनिङ 60मा 40 त मजाले ल्याउन सकिन्छ, गर्दाखेरि 95 मजाले भयो हेर्नु है। यो जस्ट जस्ट मार्क्सको चाहिँ मैले टार्गेट भन्न खोजेँ होइन कि यतिको मिनिमम मार्क्स ल्याए पनि मजाले 95 ल्याएर पास गर्न सकिन्छ भन्ने एउटा उदाहरण मात्रै हो है। रिडिङमा प्लस अब 2-4 मार्क्स प्लस आएर अरू अरूमा 2-4 मार्क्स प्लस आयो भने त 100 त मजाले कटिहाल्यो है। That means रिडिङमा 20 ल्याए पनि मजाले अरूबाट साइडबाट कभर गर्न सकिन्छ भन्ने कुरो। त्यस्तै गरी N2 र एनइचीको नै त्यस्तै हो कुरो है। N2को त अझ 90 मात्रै ल्याए फुल मार्क्स 90 ल्याए पास हुने मजाले है, हाफ मात्रै हो भनेपछि अझ सजिलो भयो। एनइचीको चाहिँ अलिकति गाह्रो हुन्छ किनकि 100 मार्क्स हो टोटल, गर्दाखेरि भोक्याबुलरीमा 35 होइन, लिसनिङमा 45 चाहिँ ल्याउनै पऱ्यो, 20 मात्रै रिडिङमा ल्याउने हो भने है। यो चाहिँ एकदम दाइजी हो। तपाईँको कुनै अब यो मध्ये हुन्छ नि एउटा ल भोक्याबुलरी सुरुमा बिग्रियो भने पनि आत्तिन पर्दैन, किनकि दुईवटाबाट मजाले कभर गर्न सकिन्छ भन्ने कुरो। तर के हो भन्दाखेरि रिडिङ चाहिँ सबसे गाह्रो लाग्छ, तर रिडिङमा जस्तै टाइम नपुग्ने होइन, त्यो क्वेसन नभ्याउने त्यस्तो धेरै कुरा हुन्छ। तर यताको साइड साइडको लिसनिङ र भोक्याबुलरी राम्रोसँग गर्नुभयो भने रिडिङमा थोरै मार्क्स ल्यायो भने मजाले पास गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो है। यो चाहिँ माइन्डमा राख्नु होला, नहडबडाइकन चाहिँ इक्जाम दिनु होला। अनि अरू कुराहरू भनेर भन्दाखेरि चाहिँ अब अहिले गर्दाखेरि चाहिँ क्वेसन प्र्याक्टिसहरू गर्ने, अब अहिले आएर ग्रामरहरू पढ्ने त्यसको मिनिङ पढ्ने भन्दा पनि क्वेसनहरू राम्रोसँग प्र्याक्टिस गर्नु। क्वेसन प्र्याक्टिस गर्ने भनेको चाहिँ बुक छ भने बुकमा प्र्याक्टिस गरे भइहाल्यो, जसको धेरै भोक्याबुलरीहरू बेटर बनाउँदै जानु क्या, खान्जी भोक्याबुलरी है। बुक छैन भने अब इन्टरनेट गुगलबाट सर्च गर्नु सक्नुहुन्छ, जेएलपिटी क्विज भनेर सर्च गर्नु मजाले दिन्छ है, जेएलपिटी खान्जी क्विज अथवा ग्रामर क्विज भनेर सर्च गर्नु मजाले दिन्छ। अब अरू भनेको मेरो युट्युब च्यानल पनि छ है, युट्युब च्यानलमा मजाले हेर्न सक्नुहुन्छ, यसरी मजाले मैले राखिदिएको छु है भिडियोहरू मजाले यसमा एउटा। अनि अरू गर्नुपर्ने जुम्बी भनेको चाहिँ अहिलेदेखि स्ट्रेस लिने त्यो काम चाहिँ नगर्नु है। ए अब हुन्छ जे हुन्छ हुन्छ, अहिलेसम्म जे पढ्नुभयो पढ्नुभयो छोडिदिनु, टेन्सन नलिनु। आनन्दले स्ट्रेस रहित गर्नु भने चाहिँ तपाईँहरूको पर्फर्मेन्स चाहिँ अलिकति राम्रो हुन्छ, बेटर हुन्छ है। अब अहिले आएर टेन्सन लिएर पनि हुने वाला केही छैन। अनि इन्ट्रान्स पेपर है, अहिलेदेखि जिसोहरू खाकुनी गर्नु होला, इन्ट्रान्स पेपरमा के छ कसो छ। अनि अहिलेदेखि नै पुरै ब्याग प्याक गरेर राखेर हुन्छ, पेन्सिलहरू के के लानुपर्छ, वाचहरू होइन, सबै जिम्बी गरेर अहिले नै राख्नु होला यो हप्ताभित्रमा होइन, किनकि फेरि इन्ट्रान्स पेपरहरू नि अथवा खोज्दै हैरान गर्ने त्यो चाहिँ नगर्नु होला। अनि अर्को भनेको लास्टको भनेको चाहिँ यदि अनलाइन क्लास लिन इच्छुक हुनुहुन्छ भने चाहिँ सम्पर्क गरिदिनु होला है। किनकि लगत्तै अब इक्जाम लगत्तै मैले 7 तारिकबाटै अनलाइन क्लास स्टार्ट गर्छु N2 र N7को। अब N7को धेरै सिट छैन, अब N2को पनि 2-4 सिट मात्रै हो, त्यही भएर सकेसम्म चाँडै गरिदिनु होला है। यदि N7 दिनुभएको छ अनि N2 पढ्ने सोच छ भने चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। अब N7 पनि त्यही नै हो है। कन्ट्याक्ट गर्दाखेरि चाहिँ मलाई फेसबुकमा होइन निहोङ्गो मानवी भनेर सर्च गर्नु भने फेसबुक केही छ अकाउन्ट है, यो पिक्चर दिन्छ, त्यसमा गएर सम्पर्क गरिदिनु होला है त। ओके, इक्जाम चाहिँ गम्बत्ते गरेर दिनु होला है, पास हुने गरेर दिनु होला है। ओवेन्स दिमास।